हुन्छ भनेर। हाम्रो स्किलको लाइफ पनि 10 वर्षमा बल्ल हाम्रो स्किलको लाइफ आधा हुन्छ। त्यसपछि अलिकति सिक्यो भने पुग्थ्यो। अहिलेको टाइममा रिसर्चले के भन्छ, अहिलेको टाइममा, तपाईँहरूको टाइममा तपाईँले सिकेको स्किलको लाइफ 4 वर्षमा आधा हुन्छ। अबको 5 वर्षपछि तपाईँले सिक्ने स्किलको लाइफ 2 वर्षमा आधा हुन्छ। अहिले सिक्यो, फेरि सिकिहाल्नुपर्छ, अहिले सिक्यो, फेरि सिक्यो। यति यति नयाँ कुरा आउँदैछ, कसैलाई पनि थाहा छैन। त्यसमाथि पनि अझ मसिन लर्निङमा म केही दिन अगाडि मात्रै हेर्दै थिएँ, फादर अफ एआई भनेर भनिने मध्येको एकजना जेफ्री हिन्टनको, कि अब एआईहरूले एकअर्कासँग कुरा गर्नको लागि अङ्ग्रेजी भाषामा भर नपरेर कुनै पनि बेलामा आफ्नो ल्याङ्ग्वेज निकाल्न सक्छन्। It's so unpredictable. कहाँ पुग्छ, के पुग्छ, केही पनि थाहा छैन। त्यसैले यस्तो खालको जुन आज प्रोजेक्टहरू भयो, म सुमन सरलाई पनि धन्यवाद दिन चाहन्छु कि स्टुडेन्ट्सहरूलाई क्लासरुममा के सिक्ने मात्र होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, क्रिटिकल्ली कसरी सोच्ने। किनकि म आज सुपर इम्प्रेस के कुरामा हो भने त्यहाँ प्रत्येक स्टुडेन्ट्सहरूले जसरी आफूलाई प्रेजेन्ट गरेर राख्नु भएको छ, आफ्नो प्रोजेक्टको बारेमा बताइराख्नु भएको छ, त्यो सफ्ट स्किल एकदमै धेरै महत्त्वपूर्ण छ लाइफमा। तपाईँहरूले सिक्ने सफ्ट स्किल। कोही कोही साथीले भन्नुभयो, मेरो प्रोजेक्ट चाहिँ अहिले गरिरहेको थियौँ, तर केही कम्प्लिकेसन्सहरू आयो, अहिले फेल भयो, चल्दैन। त्यस्तो फेलियर्सहरू लाइफमा आउँछ। सिक्ने यही यस्तै कुराहरू सिक्ने हो। त्यसैले एकदमै एकदमै राम्रो गर्नुभएको छ। एउटा गुड न्युजसँग टुङ्ग्याउँछु। नेपालमा धेरै कुरा नराम्रो भइरहेको छ, तपाईँलाई लागिरहेको छ, मलाई पनि त्योभन्दा फरक कुरा छैन। तर एउटा सेक्टर हो जुन सेक्टरमा अहिले हामी एकदमै धेरै मेहनत।